सम्पूर्णमा नमस्कार। तपाईहरु सबैलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको दोस्रो पेपर अन्तर्गत एकाइ 3 को 3.5 मा रहेको सार्वजनिक व्यवस्थापन निजामती सेवा र कर्मचारीतन्त्र अन्तर्गत पार्ट 3 मा कर्मचारी तन्त्रका विभिन्न आयाम, कर्मचारी तन्त्र भनेको के हो, यसका विभिन्न पक्षहरूबारे छलफल गर्न उपस्थित भइसकेको छु। योभन्दा अगाडि मैले पार्ट 1 मा सार्वजनिक व्यवस्थापन, पार्ट 2 मा निजामती सेवाबारे चर्चा गरेको थिएँ। त्यो भिडियो मेरो युट्युब च्यानलमा हेर्नुहोला। अब कर्मचारी तन्त्रको बारे लागौँ। कर्मचारी तन्त्रको अवधारणा र परिचय। कर्मचारी तन्त्र भनेको चाहिँ अब मैले अघि पनि भनेको थिएँ भने सार्वजनिक व्यवस्थापन भनेको अवधारणा हो भने निजामती सेवा र कर्मचारीतन्त्र भनेका दुईटा चाहिँ तपाईँको संयन्त्र वा संस्था वा अड्डा हुन् भन्नु। तर कर्मचारी तन्त्र र निजामती सेवामा अलिक फरक छ। निजामती सेवा चाहिँ गैर सैनिक चरित्रको हुन्छ नि, कर्मचारी तन्त्रको जुन यो चाहिँ अब सिद्धान्त पनि हो एउटा। कर्मचारी तन्त्र भनेको एउटा चाहिँ विभाग कार्यालय त छ नै, एउटा आफ्नो सिद्धान्त पनि हो। यो चाहिँ सम्पूर्ण ठाउँमा लागू हुन सक्छ। त्यो चाहिँ गैर सैनिक चरित्रको हुन्छ निजामती सेवा चाहिँ। कर्मचारी तन्त्र चाहिँ सम्पूर्ण ठाउँमा लागू हुन सक्छ। बढी जसो निजामती सेवामा नै लागू भएको देखिन्छ। कर्मचारी तन्त्रलाई हामी ब्युरोक्रेसी भन्छ। यो ब्युरो भन्ने शब्द चाहिँ फ्रेन्च शब्द हो, क्रेसी भन्ने शब्द चाहिँ ग्रिक शब्द हो। ब्युरोको अर्थ हुन्छ तपाईँको फ्रेन्च आएको सरकारी कार्यालय भन्ने हुन्छ, अड्डा भन्ने हुन्छ। क्रेसी भनेको चाहिँ शासन गर्नु भन्ने हुन्छ, अड्डा अदालतमा वा नियम कानुन अनुसार शासन गर्नु भन्ने हुन्छ। कर्मचारी तन्त्र ब्युरोक्रेसी शब्द फ्रेन्च शब्द ब्युरेक्सबाट आएको हो, जसको अर्थ सरकारी कार्यालय वा विभाग हो। यसलाई अड्डा तन्त्र वा विभाग तन्त्रको नामले पनि चिनिन्छ। यो एक वैधानिक र औपचारिक पद्धतिमा आधारित सङ्गठनात्मक व्यवस्था हो। यो एउटा सङ्गठनात्मक व्यवस्था हो। जस्तो निजामती सेवा भनेको चाहिँ अब हो सङ्गठनात्मक व्यवस्था त्यो पनि, तर त्यो गैर सैनिक चरित्रमा हुन्थ्यो, तर यसमा चाहिँ त्यस्तो तोकिएको छैन, गैर सैनिक चरित्रको हुन्छ त्यस्तो। त्यही भएर चाहिँ सार्वजनिक व्यवस्थापन, निजामती सेवा र कर्मचारी तन्त्रमा हामी यो फरक देख्न सक्छौँ। यो एक वैधानिक र औपचारिक पद्धतिमा आधारित हुन्छ, वैधानिक हुन्छ। यो नियम कानुनमा चाहिँ यस सबै कुरा चाहिँ वैधानिक रूपमा चाहिँ बाँधिएका हुन्छन् ब्युरोक्रेसी अन्तर्गत। जस्तो कर्मचारीहरूलाई चाहिँ ब्युरोक्रेट पनि भनिन्छ नि, त्यही भएर चाहिँ ब्युरोक्रेसी र सिभिल सर्भिस जोडिएका हुन्छन् एक आपसमा। कर्मचारी तन्त्रको सबभन्दा पहिलो चाहिँ यो प्रयोग गर्ने भनेको शब्दको प्रयोग भनौँ वा होइन, यो सबभन्दा पहिलो प्रयोग गर्ने भने चाहिँ फ्रेन्चली अर्थशास्त्री भिन्सेन्ट डी गावर्ने हुन्। भिन्सेन्ट डी गावर्नेले चाहिँ सबभन्दा पहिले 1745 मा यो शब्दको प्रयोग गरेका थिए। जस्तै म तपाईँलाई भिन्सेन्ट गावर्नेको तस्बिर देखाउँछु। यी चाहिँ तपाईँको क्लासिकल इकोनोमिस्ट भिन्सेन्ट डी गावर्ने हुन्। उनले चाहिँ सबभन्दा पहिले चाहिँ 1745 मा ब्युरोक्रेसी शब्दको प्रयोग गरे। अब तर फादर अफ ब्युरोक्रेसी भनेको चाहिँ भनेर चाहिँ हामी म्याक्स वेबरलाई नै भन्छौँ, ठिक छ। तर के थियो भने उनले चाहिँ यसलाई चाहिँ अलि ब्युरोक्रेसीलाई चाहिँ नकारात्मक शैलीमा उनले प्रयोग गरेका थिए, जसले के भनेको छ, जसले यसलाई नकारात्मक अर्थमा प्रयोग गर्दै ब्युरोमेनिया भनेका थिए। ब्युरोक्रेसी सम्बन्धी डर वा त्यसको रोग भनौँ होइन, ब्युरोमेनिया भने ब्युरोक्रेसीको लत भन्नु खोजेको, मेनिया भने लत त हो होइन। त्यही भएर ब्युरोमेनियालाई नकारात्मक रूपमा चाहिँ उनले यसरी ब्युरोमेनिया भनेर प्रयोग गरेका थिए। किनकि ब्युरोक्रेसीमा चाहिँ धेरै तपाईँको विस्तृत रूपमा तपाईँको रुल रेगुलेसन्सहरू अनि कार्यविधिहरू बनाइन्छ, जुन चाहिँ प्रक्रियामुखी बढी हुन्छ, रेड टेपिजम बढी हुन्छ भनेर चाहिँ आलोचना गरिन्छ ब्युरोक्रेसीलाई, ठिक छ। त्यही भएर चाहिँ उनले ब्युरोमेनिया भने यसलाई। पिफनर र प्रेस्थसका अनुसार कर्मचारी तन्त्रलाई सामूहिक कार्यको लक्ष्य प्रभावकारी ढङ्गले पुरा गर्नका लागि मानिसहरू र कार्यहरूबाट बनाइएको सङ्गठनको ढाँचा भनेर परिभाषित गरिएको छ। सामूहिक कार्यले चाहिँ राम्रोसँग प्रभावकारी ढङ्गले पुरा गर्नको लागि बनाइएको एउटा सङ्गठनात्मक ढाँचा हो, ठिक छ। अब ब्ल्याक ल डिक्सनरीमा अनुसार हेर्नु, यो ब्ल्याक ल डिक्सनरी चाहिँ धेरै यसले चाहिँ यसको हामीले यसको पनि परिभाषा हामीले पढ्नै पर्ने हुन्छ। ब्ल्याक ल डिक्सनरीले चाहिँ के भनेको छ भने यसलाई कुनै परियोजनाका लागि गठित कार्यालयको रूपमा परिभाषित गरेको छ। डिमोकले कर्मचारी तन्त्रलाई चाहिँ श्रम विभाजन, कार्य विशिष्टता र पद श्रृङ्खलाबाट व्यवस्थित एक संस्थागत व्यवस्था मान्ने कुरा उल्लेख गरेका छन्। उनले चाहिँ श्रम विभाजन, कार्य विशिष्टता, पद श्रृङ्खला जस्ता कुराहरूबाट चाहिँ डिमोकले कर्मचारी तन्त्रलाई परिभाषित गरेका छन्। यो श्रम विभाजन, कार्य विशेषता, पद श्रृङ्खला चाहिँ कर्मचारी तन्त्रको विशेषता पनि हो। हामी यो भिन्सेन्ट डी गार्नीको फोटो देख्न सक्छौँ। त्यसपछि अब खासमा यसको औपचारिक रूपमा यसको सुरुवात गरेको भनेको चाहिँ जर्मन समाजशास्त्री म्याक्स वेबरले हो। म्याक्स वेबरलाई चाहिँ कर्मचारी तन्त्रको पिता र संस्थापकको रूपमा, त्यही भएर यिनलाई चाहिँ पिता र संस्थापकको रूपमा लिइन्छ। अर्को, आजको समयमा कर्मचारी तन्त्रलाई प्रशासनिक पद्धतिका रूपमा व्यापक अर्थमा बुझिन्छ र यो सार्वजनिक प्रशासनको पर्यायवाची शब्दको रूपमा पनि प्रयोग हुने गर्दछ। कुनै कुनै बेला चाहिँ ब्युरोक्रेसी भन्ने बित्तिकै चाहिँ सार्वजनिक प्रशासनलाई मान्छेहरू बुझ्छन्, त्यही भएर पनि चाहिँ अब सेम सेम अर्थको रूपमा मान्छेले लिने हुनाले यो टपिकहरूलाई चाहिँ शाखा अधिकृतको यसमा चाहिँ सिलेबसमा राखिएको हो। यो जनतालाई सेवा दिने माध्यमको रूपमा पनि कार्य गर्दछ। म्याक्स वेबरले कर्मचारी तन्त्रको परिभाषा नदिए पनि, उनले चाहिँ परिभाषा दिएका थिएनन् राम्रोसँग, यसको विशेषताहरूलाई उल्लेख गर्दै यस सम्बन्धी धारणा प्रस्तुत गरेका छन्। उहाँको लिजिटिमेट अथोरिटी एन्ड ब्युरोक्रेसी लेखमा सकारात्मक रूपमा कर्मचारी तन्त्रको प्रयोग गरिएको थियो र उहाँको the study of social and economic organisation नामक कृतिमा यो धारणा विश्वव्यापी बन्यो। यो कृति हो जसले चाहिँ उनको धारणा विश्वव्यापी बनायो। त्यसको नाम हो the study of social and economic organisation. Social and economic organisation भनेकै सरकारी कार्यालय त हुन्, त्यही भएर चाहिँ the study of social and economic organisation भन्ने उनको कृति थियो। हामी देख्न सक्छौँ विद्वान म्याक्स वेबर जर्मन समाजशास्त्री, पोलिटिकल साइन्टिस्ट हो। यिनी चाहिँ हिस्टोरियन पनि थिए, जुरिस्ट पनि थिए। उनले चाहिँ तपाईँको कर्मचारी तन्त्रका उनलाई पिता पनि भनिन्छ। उनीसँगै चाहिँ उनी चाहिँ कार्ल मार्क्सका समकालीन थिए। उनको मृत्यु चाहिँ, उनको जन्म 1864मा र मृत्यु 1920मा भएको थियो। कार्ल मार्क्सका समकालीन थिए उनी। अर्को कार्ल मार्क्स, तपाईँको यिनी तपाईँको म्याक्स वेबर र डेभिड दुर्खेमलाई चाहिँ फाउन्डर्स अफ सोसियोलोजी पनि भनिन्छ, समाजशास्त्रका चाहिँ संस्थापकहरू पनि भनिन्छ है। यो कुरा पनि याद गर्नुहोला। म्याक्स वेबरका अनुसार अधिकारका प्रकारहरू हेरौँ। म्याक्स वेबरले चाहिँ अधिकारलाई चाहिँ तपाईँको चार प्रकारमा विभाजन गरेका थिए। एउटा चाहिँ परम्परागत अधिकार, अर्को ओजस्वी क्यारिस्मेटिक अथोरिटी, अर्को चाहिँ वैधानिक एवं विवेकशील अधिकार भनेर। परम्परागत अधिकार उनले कस्तो अधिकारलाई भनेका थिए भने यसमा परम्परा, प्रथा, पुराना मूल्य मान्यता अनुसार अधिकारको प्रयोग गरिन्छ भनेर भनेका थिए। परिभाषित र लिखित कानुनको अभाव हुन्छ यसमा भनेर भनेका थिए। अब नेपालमा चाहिँ राणा शासन चाहिँ परम्परागत अधिकार अन्तर्गत शासन भएको शासित हो, परम्परागत अधिकारहरूले प्रयोग गरेको थियो। जापानको सोगनेट शासन उदाहरणको रूपमा लिन सकिन्छ भने भारतको मुगल शासन अर्को उदाहरण भयो। अब ओजस्वी अधिकार भनेको चाहिँ करिश्मा, कुनै पनि व्यक्तिको जुन हुन्छ नि चमत्कारिकता, ओजपूर्ण क्षमता, एउटा कुनै व्यक्ति देख्ने बित्तिकै हामी चाहिँ ओ यो खतरनाक छ भन्छौँ वा यसको व्यक्तित्व खतरा छ, राम्रो छ भन्छौँ नि। हो त्यस्तै जस्तो एडल्फ हिटलरको जुन क्यारिस्मेटिक अथोरिटी छ त्यसबाट चाहिँ एडल्फ हिटलरले शासन गरिरहेको थियो 1930-40तिर जर्मनीमा। यसमा चाहिँ व्यक्तिको चमत्कारिकता र ओजपूर्ण क्षमतामा आधारित अधिकार रहन्छ। व्यक्ति नेतृत्वको निर्देशनलाई कानुनभन्दा बढी मानिन्छ, कानुनभन्दा पनि व्यक्ति नेतृत्वको निर्देशनलाई बढी मानिन्छ। जस्तो जर्मन शासक एडल्फ हिटलरको बेला बेला पनि त्यही भएको थियो। उसले चाहिँ जे एडल्फ हिटलरले भन्छ त्यही कुरा चाहिँ त्यो एउटा चाहिँ शासनको रूपमा रहेको थियो। प्रभावशाली व्यक्तित्वहरूलाई यस अधिकारको प्रयोगकर्ता मानिन्छ। वैधानिक एवं विवेकशील अधिकार भनेको चाहिँ राज्यका नियम र कानुनबाट निश्चित अधिकार हो। यो चाहिँ नियम कानुनबाट निश्चित भएको आएको अधिकार हो, नियम कानुनले दिएको अधिकार हो। यो भनेको व्यक्तिको क्षमताबाट आएको अधिकार, व्यक्तिको चाहिँ नेतृत्व क्षमताबाट आएको अधिकार। यो भनेको प्रथाहरूबाट आएको अधिकार। तपाईँले अहिले बुझ्नुभयो, यो प्रथाबाट, यो चाहिँ व्यक्तिको क्षमता वा चमत्कारिक क्षमता वा नेतृत्वबाट, यो चाहिँ कानुनबाट आएको अधिकार भयो। तीन अधिकार उनले चाहिँ वर्गीकरण गरेका थिए अधिकारलाई तीन तरिकामा। राज्यका नियम र कानुनबाट निश्चित अधिकार हो वैधानिक एवं विवेकशील अधिकार। कानुनको सर्वोपरिता छ र कर्मचारीका काम, कर्तव्य र अधिकार कानुनले निर्धारण गरिन्छ। अब अहिलेका संसारभरिका जति पनि उसरी बढी जसो हेर्ने भने उत्तर कोरिया बाहेक भनौँ, संसारभरिका देशहरूको सरकार चाहिँ सरकारका कर्मचारीहरू वा नेताहरूले चाहिँ कानुन बमोजिमको अधिकार प्रयोग गर्छन्।
तपाईँको यो विवेकशील अधिकार, वैधानिक अधिकार प्रयोग गर्छन्। यसले समानता र विवेकको प्रयोगमा जोड दिन्छ, जसलाई वेबरले सार्वजनिक प्रशासनको सबैभन्दा महत्त्वपूर्ण अधिकारको रूपमा मान्छन्। अब अर्को जाउँ कर्मचारी तन्त्रका विशेषताहरू। यो पनि वेबरका अनुसार नै विशेषता हुन्। अब अधिकार क्षेत्र र शक्तिको निश्चितता, यसमा चाहिँ पहिलो विशेषता भनेको ब्युरोक्रेसी के हो भने अधिकार क्षेत्र कति हो, शक्ति कति हो, त्यो निश्चित गरिएको हुन्छ। डिफाइन्ड जुरिस्डिक्सन एन्ड अथोरिटी, त्यो त छुट्याउनु पऱ्यो नि। हरेक कर्मचारीको कार्यक्षेत्र र अधिकार स्पष्ट रूपमा परिभाषित गरिएको हुन्छ। कर्मचारी होस् वा पुरै मन्त्रालय वा विभाग होस्, सबको भनौँ। विशिष्टीकरण, स्पेसलाइजेसन हुन्छ। यहाँ कर्मचारीहरूको कार्य विभाजन गरेर विशेष कौशल र ज्ञानमा आधारित काम गरिन्छ। लिखित दस्तावेजमा आधारित, यो चाहिँ रिटर्न डकुमेन्ट बेस्ड थियो। सबै कार्य र प्रक्रियाहरू लिखित प्रमाणमा आधारित हुन्छन्, जसले स्पष्टता र उत्तरदायित्व सुनिश्चित गर्छ। कार्यमा व्यक्तिगत स्वार्थबाट अलग, कार्य व्यक्तिगत स्वार्थबाट अलग थियो, पर्सनल डिट्याचमेन्ट भन्छौँ हामी, वा यसलाई इम्पर्सनल फिचर भन्छौँ। यो तपाईँहरूले चाहिँ व्यवस्थापनको विद्यार्थी हो भने चाहिँ म्यानेजमेन्टमा यो कुरा पढ्नुभयो होला, व्यवस्थापनको विद्यार्थी हो भने बिबिए बिबिएस वा एमबिए एमबिएस गर्नुभएको भए। काम गर्दा कर्मचारीहरूले व्यक्तिगत भावना र स्वार्थलाई अलग राख्छन्, यो भयो। किनकि व्यक्तिगत भावना वा भन्दा पनि रुल रेगुलेसनमा चल्नुपर्छ भन्ने कुरा नै पर्सनल डिट्याचमेन्ट वा इम्पर्सनल थ्योरी वा इम्पर्सनलको सिद्धान्त हो। इम्पर्सनल सिद्धान्त भन्छौँ हामी यसलाई, इम्पर्सनल थ्योरी। पद सोपान, अर्को चाहिँ हाइरार्की हो, पद सोपानमा आधारित हुन्छ ब्युरोक्रेसी। तपाईँको जस्तो माथि एउटा चाहिँ माथिल्लो तहको व्यक्तिको लागि चाहिँ धेरै अधिकार हुन्छ, त्यसको पदको सिँढी हुन्छ। कर्मचारी तन्त्रमा एक निश्चित स्तरमा अधिकार र जिम्मेवारीको श्रृङ्खला हुन्छ। सबभन्दा बढी अधिकार जो माथि छ, माथिको श्रेणीमा त्यसको हुन्छ, त्यो अलि अधिकार चाहिँ सबभन्दा कम तलको श्रेणीवालाको हुन्छ। अब यसको अर्को हुने भनेको वृत्ति प्रणाली, करियर सिस्टम हुन्छ। कर्मचारीहरूको लागि पेसागत विकास र उन्नतिको अवसर उपलब्ध गराइन्छ। यसमा योग्यतामा आधारित प्रणाली हुन्छ, यो योग्यतामा आधारित हुन्छ, मेरिट बेस्ड सिस्टममा हुन्छ यो। कर्मचारीहरूको चयन र पदोन्नति योग्यता र क्षमताका आधारमा हुन्छ। अब स्यालेरी सिस्टम, वेतन प्रणाली भनेको कर्मचारीलाई चाहिँ कार्य र जिम्मेवारीको आधारमा निश्चित तलब दिइन्छ। अब लाल फिताशाही एउटा चाहिँ यसको तपाईँको नराम्रो पक्ष भनेको चाहिँ यो लाल फिताशाही हो, यसको विशेषता भनौँ वा के भनौँ, अब चाहिँ नराम्रो पक्ष यो प्रक्रियामुखी हुन्छ भन्नु खोजेको। लाल फिताशाही भनेको रेड टेप, तपाईँ देख्नुहुन्छ नि त्यो फाइलहरूमा रेड टेप लगाइएको हुन्छ। त्यस्तो रेड टेप लगाइएको फाइललाई चाहिँ एउटा कोठाबाट अर्को कोठा, एउटा मन्त्रालय अफिसबाट अर्को अफिसमा लगेर चाहिँ प्रक्रिया धेरै हुने, काम चाहिँ छिटो नहुने, त्यसो त्यसलाई हामी रेड टेपिजम भन्छौँ, लाल फिताशाही तन्त्र, लाल फिताशाही। अब प्रक्रियामुखी र ढिला सुस्तीका कारण काममा जटिलता आउन सक्छ भन्छ। राजनीतिक तटस्थता र निष्पक्षता, पोलिटिकल न्युट्रालिटी र इम्पार्सियालिटी। कर्मचारी तन्त्रले राजनीतिक दबाव र पक्षपातबाट अलग रहनुपर्छ भन्छ यसले। निरन्तरता एउटा अर्को विशेषता हो, निरन्तरता। यो चाहिँ स्थायी संयन्त्र हो। कर्मचारी तन्त्र स्थिरता र निरन्तरता सुनिश्चित गर्न डिजाइन गरिएको हुन्छ। अब कर्मचारी तन्त्रका पनि विभिन्न प्रकारहरू छन्। जस्तो पहिलो प्रकार भनेको यो पनि चाहिँ हाम्रो मेक्स वेबरले नै यो चाहिँ कुरा विभाजन गरेका थिए। अभिभावक कर्मचारी तन्त्र, यो भनेको चाहिँ यो जनताको स्वार्थ र हितमा केन्द्रित हुन्छ। अभिभावक भनिहाल्यो, त्यही भएर जनताको स्वार्थ र हितमा केन्द्रित हुन्छ। यो जनहितको संरक्षकको रूपमा कार्य गर्दछ। जनताको आवश्यकताभन्दा कर्मचारीको निर्णयलाई प्राथमिकता दिइन्छ यसमा। यस्तो कर्मचारी तन्त्रले सन् 1640देखि 1740 सम्मको पर्सिया र सन् 960को चिनिया कर्मचारी तन्त्रलाई समेट्छ। यसलाई हामी भन्छौँ अभिभावक कर्मचारी तन्त्र। जातीय कर्मचारी तन्त्र भनेको चाहिँ कुनै विशेष जातिको प्रभुत्वमा आधारित कर्मचारी तन्त्र हो। यहाँ योग्यताको सट्टा जात र वर्गलाई प्राथमिकता दिइन्छ, जसले प्रशासनिक ओहदामा ठुलो जातिको वर्चस्वलाई अनुमति दिन्छ। नेपालको राणा शासन यही हो। नेपालको राणा शासन पनि जातीय कर्मचारी तन्त्र हो है। संरक्षित कर्मचारी तन्त्र, यो संरक्षित भनेको चाहिँ राजनीतिले संरक्षण दिएको भन्नु खोजेको है। यो राजनीतिक संरक्षणमा सञ्चालित कर्मचारी तन्त्र हो। अर्थात् यसमा चाहिँ नियुक्ति, सरुवा, बढुवा सबै कुरा तपाईँको नियुक्ति समेत है, सानो सानो पदमा पनि नियुक्ति समेत राजनीतिबाट हुन्छ संरक्षित कर्मचारी तन्त्रमा। कर्मचारीहरूको नियुक्ति, सरुवा, बढुवा राजनीतिक नेतृत्वको इच्छामा निर्भर गर्दछ, न कि योग्यतामा। सन् 1983 पूर्वको अमेरिकाको स्पोइल सिस्टम यस्तै थियो र नेपालको राजनीतिक परिवर्तनमा कार्यकारी प्रमुखको फेरबदल यसैसँग मेल खाने देखिन्छ। जस्तो नेपालमा पनि चाहिँ राजनीतिक परिवर्तन हुँदाखेरि चाहिँ कार्यकारी प्रमुख चेन्ज हुन्छ नि, जस्तो तपाईँ देख्नुहुन्छ सक्नुहुन्छ, तपाईँको जस्तो हामी देख्न सक्छौँ कि नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ गभर्नर नियुक्त हुँदा पनि कुन दलको भन्ने हुन्छ, होइन, अरू कुनै पनि राष्ट्रिय योजना छोडिदिउँ, अब अरू कुनै पनि जस्तो प्रतिष्ठानहरूमा चाहिँ आफ्नो दलको अब त्यो छोडिदिनु, तपाईँको विश्वविद्यालयहरूमा पनि उपकुलपति दलीय भागभन्डामा जान्छ। त्यही भएर चाहिँ नेपालमा पनि अलिअलि चाहिँ संरक्षित कर्मचारीतन्त्र छ, पुरै त छैन है, पुरै त हुने कुरै भएन। योग्यतामा आधारित कर्मचारीतन्त्र यो अहिले रहेको भनेको यही हो, लगभग 95%। यो प्रतिस्पर्धाको आधारमा कर्मचारीको चयन र योग्यतामा प्राथमिकता दिने, योग्यतालाई प्राथमिकता दिने तन्त्र हो। कर्मचारीहरूलाई नियुक्ति र वृत्ति विकासको लागि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यसले कर्मचारीलाई राजनीतिप्रति तटस्थ र सार्वजनिक नीतिप्रति प्रतिबद्ध रहन प्रोत्साहित गर्छ। अब कर्मचारी तन्त्रका सबल र दुर्बल पक्ष हेरौँ है। सबल पक्षमा म्याक्स वेबरका अनुसार कर्मचारी तन्त्रका सबल पक्षहरूमा निम्न छन्। सक्षमता, कर्मचारीहरू सक्षम र कुशल हुन्छ भन्छ त्यसले। निर्वैयक्तिकता, निर्वैयक्तिकता भनेको इम्पर्सनलिजम, इम्पर्सनल हुन्छ भनेको कार्यहरू व्यक्तिगत भावनाबाट मुक्त रहन्छन्, कानुन नियमसङ्गत हुन्छन् भन्नु खोजेको। पदसोपान, सङ्गठनमा स्पष्ट र परिभाषित संरचना हुन्छ। योग्यता प्रणाली, कर्मचारीहरूको चयन र बढुवा योग्यतामा आधारित हुन्छ। यो सबै कुरा चाहिँ हामीले विशेषतामा पढिसकेका छौँ लगभग। कानुन र नियममा आधारित हुन्छ, लिखित दस्तावेजमा आधारित हुन्छ, राजनीतिक तटस्थता र निष्पक्षता हुन्छ। यो सबै हामीले केमा पढिसकेका छौँ? विशेषतामा। निरन्तरतामा, त्यही भएर म फटाफट पढ्दैछु है। अनुशासन र आचार संहिता हुन्छ यसमा, औपचारिकता हुन्छ, प्रक्रियाहरू औपचारिक र व्यवस्थित ढङ्गले सञ्चालन हुन्छन्। हामी भन्छौँ नि उनीहरूलाई कति फर्मेलिटी हो भन्छौँ नि, फर्मेलिटी त हुन्छ यसमा, त्यो त हुन्छ नै। फर्मेलिटी नभयो भने चाहिँ सिस्टममा चाहिँ के हुन्छ भने धेरै कुराहरू हामीले फर्मलै नगरेर गरिदियो भने चाहिँ धेरै जानकारी नै हुँदैन। जानकारी गराउनुको लागि पनि औपचारिकता चाहिन्छ। विशिष्टीकरण, प्रत्येक कर्मचारीको कार्य विशिष्ट र विशेषीकृत हुन्छ। अर्को दुर्बल पक्षहरू पनि छ यसमा, बकपासिङ हुन्छ, काम पन्छ्याउने प्रवृत्ति, जिम्मेवारीबाट भाग्ने प्रवृत्ति, अनि प्रक्रियामुखी हुन्छ, रेडटेपिजम, प्रक्रियामा धेरै अल्झिन्छ यो, ढिलासुस्ती, जटिलता, यथास्थितिवादी र परिवर्तन विरोधी चरित्र पनि हुन्छ, परिवर्तनलाई स्वीकृति नदिने प्रवृत्ति हुन्छ, पुरानो तरिकामा पुरानो ढर्रामा अडिरहने, ठिक छ, चेन्ज म्यानेजमेन्टलाई स्वीकार नगर्ने, केन्द्रीकृत मानसिकता हुन्छ, निर्णयमा केन्द्रीकरण, हामीले केन्द्रको व्यक्तिलाई शक्ति बढी हुन्छ यहाँ चाहिँ। अब सङ्घीय शासनमा गए पनि नेपालमा पनि धेरै त्यो देखिन्छ। अधिकार केन्द्रीय निर्णयमा केन्द्रीकरण र अधिकारको हस्तान्तरणमा अनिच्छा, जनमुखी भन्दा शासकीय सोच हुन्छ यहाँ। प्रशासनिक सोचलाई प्राथमिकता दिने र जनताको आवश्यकता बाहिर जानु, हामी त चाहिँ धेरै पावरवाला हौँ भन्ने जस्तो सोच के, जनमुखी हामी जनताका नौकर हौँ भन्ने जस्तो सोच, सिभिल सर्भेन्ट हौँ भन्दैन तिनीहरू, हामी चाहिँ पावरवाला हौँ भन्ने जस्तो कुरा गर्छन्। साम्राज्य विस्तार, एम्पायर बिल्डिङ, कर्मचारीहरू आफ्नो क्षेत्रको विस्तारमा ध्यान केन्द्रित गर्छन्। अर्को भ्रष्टाचारमुखी हुन्छ, भ्रष्टाचारको सम्भावना र व्याप्ति हुन्छ। स्थायित्व र विशेषज्ञताको घमण्ड हुन्छ, हामी चाहिँ स्थायी हौँ, विशेषज्ञता छ भन्ने घमण्ड हुन्छ, अधिकार र विशेषज्ञताप्रति घमण्ड र दम्भ, यस्ता यस्ता कुराहरू हुन्छ। ल, यो टपिक पनि हाम्रो सिद्धियो। यो तपाईँको 3.5 मा रहेका सम्पूर्ण टपिकहरू चाहिँ सिद्धिए। अब यसपछि चाहिँ म भोलि 3.6 मा रहेको सार्वजनिक नीति निर्णय, सार्वजनिक नीति निर्माण प्रक्रिया र विश्लेषण, त्यो इम्पोर्टेन्ट टपिक छ, त्यसबारे छलफल गर्नेछु। त्यस सम्बन्धी भिडियो ल्याएर आउनेछु। त्यो भिडियो चाहिँ लगभग तपाईँको एउटै पार्टमा हुनेछ जस्तो लाग्दैछ मलाई। अहिलेको लागि यति नै। तपाईँहरूको दिन शुभ रहोस्। केही कमेन्ट गर्नुभएछ कमेन्ट सेक्सनमा लेख्नुहोला। मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। तपाईँको सहयोग र साथले मलाई चाहिँ भिडियो बनाउने मौका, तपाईँको मोटिभेसन मिल्छ। अहिलेको लागि यति नै, धन्यवाद।